टिप्लिङमा सँगै जान पाएको भए त यो डिपिआर भइसक्यो मान्यज्यू, मिलेर गरौँ है भन्न पाइन्थ्यो, आउनु भएन हजुर। त्यो भएकाले गर्दाखेरि परम्परागत राजनीतिक संस्कारलाई पनि त्यागौँ। मारपिट, झैझगडा, तिता मिठाहरू भयो इतिहासमा। नयाँ युग आज, नयाँ संस्कारको विकास गरौँ, एकले अर्कालाई सम्मान गरौँ। म अघि 40को उकालो चढ्दै थिएँ, गाउँसभा छ गाउँमा गएर क्यारम बोर्ड खेल्ने कि गाउँसभामा जाने जस्तो मनमा कौकुती लाग्यो। ठ्याक्कै दाईको फोन आयो, नर्मन दाई, ओइ चिठी आएछ नि, जानु पर्यो। हो र भने मैले, के लेखेछ चिठीमा? तेरो नाम चाहिँ छैन, नेकपाको प्रतिनिधि भनेछ। ठिक छ, जानुपर्छ होइन। म त चिठी आज बिहान मात्रै काटेको जस्तो पनि लागिरहेको थियो, हिजै काट्नु भएको रहेछ। तपाईँहरूलाई धन्यवाद, निम्तो दिनुभयो। गत आर्थिक वर्षको गाउँसभामा कराएँ मैले त, निम्ति नदिए बिन बोलाइ मेजमान मेजमान भनेर मैले भने। फेरि प्रशासकीय अधिकृतले के भन्यो भने पार्टीको कार्यालयमा चिठी पुगेको छ, तपाईँहरू त उल्टो काम गर्नु हुँदो रहेछ, जे पाए त्यही बोल्ने भन्नुभयो उहाँहरूले। कार्यालय सचिवलाई फोन गरेँ पार्टी कार्यालयमा, दिमाग छैन तपाईँहरूको, चिठी त हामीलाई सर्कुलर गर्नु पर्दैन, चिठी आएको छैन रामसिंह कामरेड भन्नुभयो। पछि मैले बुझेँ वास्तविक चिठी नआएको के हो भनेर प्रसाद रुबिभ्याली गाउँपालिकामा बुझ्दाखेरि त चिठी त टेबलमा रहेछ। अनि कसरी अगाडि बढ्ने हामी? सम्मान हामी गर्छौँ नि हजुरहरूलाई, हजुरहरूले पनि गर्नुहोस्। यही हो कुरा, धेरै कुराहरू छैन। त्यसमा मेरो आग्रह के भन्दाखेरि मैले प्रशान्तजी यहीँ हुनुहुन्छ, छिटो समिति बनाउनुहोस्, काम गरौँ। बराङका साथीहरूले मेसिन ल्याएको छैन, छैन जसको ल्याएको छ ड्याङ्क ड्याङ्क ठोकौँ, एउटा रेट दिउँ। तर अब गरी भइहाल्छ भइहाल्छ भन्नुभएको छ। अब आज माघ फागुन लाग्यो, जलवायु परिवर्तन छ, कतिखेर मुसलधारे पानी पारेर झार्लाङको पहिरो जान्छ। अब आगो खोलाको पानी हालेर त मेसिन चल्दैन। म यो कुराहरू पालिकालाई ध्यान आकर्षण गराउन चाहन्छु। त्यो भएकाले गर्दाखेरि अरू विभिन्न समितिहरू होला तपाईँहरूले गरिराख्नु भएको छ।